रोड निरीक्षणमा जानुभएको विशेष यो के कस्तो प्रकारको छ?
हजुर, सर्वप्रथम सम्पूर्णमा नमस्कार। विशेष गरी अहिले हामी धेरैवटा बाटोहरू अब अस्तिको पानीले गर्दाखेरि धेरैवटा ड्यामेजहरू पनि भएको छ र त्यो हामी निरीक्षणहरू गर्दैछौँ र त्यो हेर्दाखेरि अब आरएन सिन्हाको कन्डिसन चाहिँ अलिकति प्रब्लमेटिकै छ। अन्त फेरि त्यो एउटा मेन रोडै भयो भनौँ अब, किनभने त्यसले इन्टायर तपाईँको राजबारी, क्षेत्रबाउँ है सबै एरियालाई कनेक्ट गर्छ। अन्त त्यसले गर्दाखेरि अब त्यो रोडको रिपेयरको काम अब हामी चाँडै गर्नेछौँ र आज सर्वे भयो र मैले हाम्रो एमई साहबलाई पनि भनेँ र हाम्रो इन्जिनियर पनि थियो साथसाथमा र त्यसलाई अब खनेर बनाएर छिटो नै काम स्टार्ट हुन्छ। अब आज भोलिभित्रमै त्यहाँको काम स्टार्ट हुन्छ र म जति पनि त्यहाँ गाडी पार्किङ गरेर राखिदिनु हुने हाम्रो दाजुहरू भाइहरू जति पनि हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गर्छु, एक दुई दिन चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिनुहोस् र तपाईँहरूलाई जहाँ जहाँनिर पार्किङबाट हटाइदिनुहोस् भन्दाखेरि तपाईँहरूले हटाइदिनु हुन्छ भन्ने आशा पनि गर्दछु। र त्यहाँका जनसाधारण र त्यहाँका एरियाका महानुभावहरूलाई अलिकति प्रब्लम होला त्यो बाटो खनेकोले गर्दा, त्यसको लागि पनि म क्षमा प्रार्थी छु र तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँ त्यहाँनिर निरीक्षणमा गइराख्दाखेरि त्यहाँनिर हामीले के पनि देखेको थियौँ, त्यहाँका जुन आरएन सिन्हा रोड परिसरमा रहेका जति पनि नागरिकहरू थियो उहाँहरूले अन्य अरू विषयहरू पनि समेटेर तपाईँलाई त्यहाँ गुनासो दुखेसो पोख्दै गरेको देखियो नि है, त्यहाँमाथि तपाईँको
एक्चुली के छ भने म अहिले 24 नम्बर वार्ड पनि मैले नै हेर्नुपर्ने भएकोले गर्दा मेरो कर्तव्य बनिन्छ उहाँहरूको पनि दुखेसो र गुनासोहरूलाई लिनुपर्छ र त्यसले गर्दा उहाँहरूको एउटै गुनासो थियो पानीको। त्यो पानीको त अलरेडी हामीले पास गरिसकेका छौँ र उहाँहरूलाई जग्गा डेजिग्नेटेड जग्गामा पानी लगाइदिनु खालि एउटा। अर्को उहाँहरूको टोइलेटको समस्या, धेरै टोइलेटको समस्या छ। टोइलेटको समस्यालाई चाहिँ हेरिदिनुहोस् भन्दाखेरि चाहिँ मैले आज इन्जिनियर साहबलाई भनेको छु र त्यहाँनिर एउटा सानो दुई कोठे एउटा टोइलेट पनि हामी बनाइदिने भनेर हामीले आज निरीक्षण गरेर थाहा के अरे गर्ने भएको छौँ। र अर्को चाहिँ त्यहाँका जनवासीलाई एउटा रिक्वेस्ट पनि गर्छु, जुन चाहिँ त्यो सिँढी छ अटो पोइन्टमा निक्लिने, त्यो अटो पोइन्टमा निक्लिने सिँढीलाई सफा राखौँ। एकदमै त्यो एकदमै मैला है, त्यो जग्गा एकदमै नराम्रो देखिँदैछ र त्यो जग्गालाई यस्तो झाडा पिसाब गर्ने जग्गा नबनाउँ, त्यसलाई अझै सुन्दरीकरण गर्नुपट्टि लागौँ भन्ने पनि उहाँहरूलाई रिक्वेस्ट गर्छु र त्यो जग्गालाई स्वच्छ राखिदिनुहोस् भनेर पनि आशा राख्दछु।
दार्जिलिङमा हेर्यौँ भने दार्जिलिङ नगरपालिका कन्जर्भेन्सीले है जुन सरसफाइमा निरन्तर रूपमा तपाईँहरूले कार्य गरिरहेको छ, त्यो सँगसँगै यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि यो सरसफाइमा दार्जिलिङ सुन्दरीकरणमाथि काम गरिरहेको र हिजो मात्र जुन प्रकारको तपाईँको एउटा कडा एक्सनको रूपमा यो मध्यरातमा तपाईँले जुन कारवाही गरिरहेको एउटा भिडियो सार्वजनिक भइसकेपछि धेरैबाट तपाईँमाथि है धेरै यहाँनिर कृतज्ञता प्रकट पनि गरिरहेछ। अब फर्दर यो माथि यसरी नै नगर अध्यक्षले कारवाही गर्ने हो कि या एक दिन मात्रै हो भन्ने पनि यहाँनिर धेरै प्रश्नहरू उठिरहेछ, यसलाई निरन्तरता दिनुहुन्छ भने?
अनि विशेष अब के छ भने हामीले यो मैला मुक्त दार्जिलिङ बनाउनको निम्ति धेरै भइसक्यो हामीले काम गरेको र सधैँ सधैँ काम गऱ्यौँ। अब एकदमै हेऱ्यौँ, मान्छेको एउटा रेस्पोन्स हेऱ्यौँ है। अहिलेसम्म कतिवटा जग्गालाई हामीले बनाउने ट्राई गर्दाखेरि त्यहाँ रेस्पोन्स पायौँ। जस्तो कि तपाईँको एबिसी जुन चाहिँ यो बाटोमा एबिसी जुन चाहिँ रेस्टुरेन्टको मुनिपट्टि त्यो टोइलेटको त्यहाँ हामीले बस्ने जग्गाहरू बनायौँ, त्यहाँ रेस्पोन्स राम्रो, त्यहाँ मान्छेले मैला फ्याँक्नु छोड्यो। त्यहाँबाट अलिकति हामी चौरस्ताको इक्जाम्पल लियौँ, घोडा स्तम्भको त्यहाँ पनि मान्छेले राम्रो रेस्पोन्स दिनु थाल्यो। तर अब यो जग्गामा हामीले धेरैपल्ट भनिसक्यौँ, म्युनिसिपल स्कुलको अगाडि विशेष स्कुल परिसर छ है, त्यहाँनिर मैला नफ्याँकिदिनुहोस् भनेर, तर त्यहाँ सुन्दै नसुन्दाखेरि चाहिँ अन्त हिजो चाहिँ हामीले एकपल्ट हेरौँ न त के रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यस्तो खालके काण्डहरू देख्यौँ। देख्दाखेरि चाहिँ साह्रै नै अब सकिनँ, सहनै सकिनँ, क्षमा प्रार्थी छु। मेरो अलिकति एउटा एग्रेसिभ मैले गरेँ होला, त्यसको लागि सबैले त्यो एग्रेसिभनेसलाई मन पराउँदैन, तर मैले एग्रेसिभ गरी पठाउँदाखेरि धेरैलाई मनमा दुःख पनि पीडा पनि पऱ्यो होला, त्यसको लागि क्षमा चाहन्छु। र तर हामीले यो गर्नु पर्दा रहेछ भन्ने पनि मलाई लागेर मैले गरेँ है। र मैले गर्दाखेरि धेरैलाई खुसी पनि लाग्यो होला, धेरैलाई दुःखी पनि लाग्यो होला। सबैले जुन प्रकारले तपाईँहरूले एउटा कृतज्ञता तपाईँहरूले दिनुभएको छ त्यसको लागि धन्यवाद पनि भन्छु र यसलाई निरन्तरता दिन्छु। र नगर परिसरमा अब धेरैवटा जग्गालाई म र मेरो बोर्डको एउटा इच्छा छ, हामीले यो जति पनि भ्याटहरू छ यसलाई हटाउने त्योपट्टि हामी लागेका छौँ र त्यसलाई अब भ्याटहरू मुक्त दार्जिलिङ बनाउने र हामीलाई मैला मुक्त दार्जिलिङ बनाउनको निम्ति सम्पूर्ण जनसाधारण, होटेलियर्स, रेस्टुरेन्ट ओनर्स सबैले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछौँ।
होइन, हिजोको जुन प्रकारको तपाईँको एउटा निरीक्षण थियो, जुन प्रकारको एक्सन थियो, त्यो फर्दर चाहिँ देख्न पाइन्छ कि पाइँदैन भन्ने नागरिकहरूले त्यो माथि पनि प्रश्न छ।
हजुर, एकदम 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 अरुणजी, अब यो म भयो भने म यसलाई एउटा टाइम टेबलै बनाउँछु, यसको रुटिन क्या तपाईँको कति कति दिनमा कति कति जग्गामा सरप्राइज भिजिट गर्नु, कहाँनिर सरप्राइज भिजिट गरेर हामीले उनीहरूलाई पक्रेर फाइन गर्ने, अब त्यो सिस्टमपट्टि लाग्ने पनि म सोच्दैछु। र अब आफूले पहिला लिड गर्नु पर्यो as a captain of the ship, त्यही कारणले म अगाडि बसेर मैले गरेँ। यसको उपरान्त म डिपार्टमेन्टलाई सँगसँगै लिएर, हिजो पनि डिपार्टमेन्ट थियो, मसँग कमिसनर्सहरू थियो, त्यसरी नै डिपार्टमेन्टलाई एकसाथ लिएर फेरि अगाडि हामी काम गर्नेछौँ र यसलाई निरन्तरता दिँदै सबैलाई म रिक्वेस्ट गर्छु पहिला कि तपाईँहरूले यो मैलाहरू त्यसरी नफ्याँकिदिनुहोस्, त्यसले गर्दा तपाईँहरूलाई पनि नराम्रो फिल हुन्छ, तपाईँहरूलाई पनि नराम्रो लाग्छ र म त्यो नराम्रो नलागोसै भन्छु। र त्यो नलाग्नुको लागि तपाईँहरूले आफूलाई डिसिप्लिन तरिकाले राख्नुहोस्। एक दिन मैला दोकानमा राख्दा केही प्रब्लम हुँदैन, तपाईँले आफ्नो दोकान परिसरमा त्यसलाई छोपेर राख्दा केही प्रब्लम हुँदैन, तर बाहिर तपाईँहरूले एकपल्ट फ्याँकिदिँदाखेरि त्यसको ठुलो प्रब्लम हुन्छ, किनभने खाने कुराहरू हुन्छ, त्यो कुकुरहरूले कोट्याइदिन्छ, कोट्याएर निक्लिन्छ, यति साह्रो मैला देखिन्छ दार्जिलिङ। र तपाईँहरूले बुझ्छ होला भन्ने मलाई लाग्छ। र अब आउँदो दिनहरूमा एकपल्ट हातोमालो गरेर काम गरौँ र दार्जिलिङ सफापट्टि लागौँ।
त्यो डाली स्ट्यान्डको त्यहाँनिर जुन तपाईँले बिक्री गर्नुभएको छ नि, त्यो सिटिङ आवर्समा प्रायः मैला नै देखिरहेको हुन्छ त्यहाँ।
जी जी जी,
तपाईँहरूले यसो
त्यहाँ हामीले धेरैपल्ट पनि सफा पनि गऱ्यौँ र अस्ति हाम्रो यो मेरो दार्जिलिङ इनिसिएटिभले पनि उहाँहरूले त्यहाँ धेरै सफा गर्यो, हामीले पनि निरन्तर सफा गर्छौँ। तर त्यहाँको पब्लिकलाई हामीले धेरैपल्ट भनिसकेको छौँ तपाईँहरूले नगरिदिनुहोस् भनेर। अब हिजोको जुन प्रकारको एक्सन छ अब त्यहाँको पनि हामीले गर्नुपर्छ जस्तो लाग्दैछ र यो चाँडै नै हामी त्यहाँ एक्सनपट्टि जानेछौँ र त्यो छिटै हुन्छ होला मलाई लाग्छ।
त्यहाँ पनि केही एक्सन हुन्छ कि हुँदैन?
र अब हामी तपाईँको यो फाइन सिस्टम पनि गर्नेछौँ र फाइन सिस्टममा अब कुन प्रकारको अमाउन्ट हामीले लाउनु पर्ने, अस्ति त मैले हाइपोथेटिकली एउटा 10,000 20,000को एउटा फाइनको कुरा गरेको थिएँ, तर अब यो फिजिबल छ छैन हामीले हेर्नुपर्छ। र फिजिबल छ जस्तो कहीँबाट त लाग्दैछ मलाई, बोर्डले सपोर्ट गर्यो भने म त्यो 10 र 20 हजारको फाइन सिस्टममै गएर त्यो फाइन पनि गराउने र उहाँहरूलाई एटलिस्ट एउटा अवेरनेस पनि हामी गर्ने भनिरहेको छ।
त्यो फाइनको बोर्ड मात्रै लाग्ने हो कि फाइन गराएर छाड्ने?
गराएर छाड्ने, जस्तो हिजो हामीले गयौँ त्यसरी नै बस्ने र गराएर छाड्ने। अब चाहिँ गराएर छाड्ने
जस्तो अब हिजो तपाईँले एक्सनमा आएर त्यो फाइन पेनल्टी उहाँहरूलाई भयो कि भएन?
होइन, हिजो त अब एउटा इनिसियल स्टेज थियो र अब
त्यही त तपाईँको एभ्री टाइम इनिसियल स्टेज भनेर नै तपाईँहरूले एक्सक्युज गर्नुहुन्छ नि त।
होइन माने एउटा तपाईँहरूकै
त्यो एउटा रुटिन बनिरहेको छ नि त,
होइन तपाईँहरूकै च्यानल मार्फत एउटा राम्रो म्यासेज पनि गयो पब्लिकमा कि अब हामीले यस्तो गर्नु हुँदैन रहेछ भन्ने म्यासेज पनि गयो। This can be the first step र एउटा म्यासेज त गइसकेको छ र अब यहीँ तपाईँकै च्यानलको मार्फतै म यो पनि डिक्लेयर गरिदिउँ कि अब के अरे अब फाइन सिस्टम हामी लाग्नेछौँ भन्ने पनि म छाड्छु छाड्छु।
फाइन लिएर छाड्ने।
अब दार्जिलिङ बनाउनु पऱ्यो अब।